ओम त्रिपुरा गणेशाय नमः। हाम्रो देश नेपाल विभिन्न भाषा, धर्म र संस्कृतिले धनी देश हो। हाम्रो धर्म संस्कृति नै हाम्रो संस्कार हो। हाम्रो संस्कारले नै हामीलाई असल बाटोमा लाग्न प्रेरणा दिन्छ। तर हिजो आज सुविधाको नाममा सहर जानेको लामो लर्को छ। यसरी मानिसहरू सहर र सुविधा सम्पन्न ठाउँमा जाँदा उनीहरूको आफ्नो गाउँघरमा भएको संस्कार र संस्कृति भने बिस्तारै ओझेलमा पर्दै गइरहेको छ। त्यहाँ भएका मानिसहरूले गर्ने कामहरूलाई, संस्कृतिहरूलाई पनि हामीले आजभोलि कमै रूपमा देख्न पाएका छौँ र ठाउँ ठाउँमा जाँदा हाम्रो गाउँघरको धर्म संस्कृति बिच बाटोमै अलपत्र परेको हो कि भन्ने हामीलाई महसुस हुन्छ। यसरी सहरसम्म पुग्न त पुगेको छ यो संस्कृति, तर ओरिजिनल्ली नभइकन यसलाई केही डुप्लिकेट बनाएर सहरसम्म पुगेको छ। त्यसैले गर्दा यो संस्कृति, हाम्रो संस्कृति बिच बाटोमा अलपत्र परेको अवस्थामा हाम्रो संस्कृति न त सहरसम्म पूर्ण रूपमा सही तरिकाले पुगे, न त गाउँ नै फर्किन सकेका छन् अहिले ती संस्कृतिहरू। मानिसमा भएको सुखप्रतिको मोह र पश्चिमी संस्कृतिको प्रभावले पनि यसो भएको हुन सक्दछ। हामी कतै अल्झेका मात्रै हौँ, तर मलाई विश्वास छ हामीले बाटो भने पक्कै भुलेका छैनौँ। हामीलाई थाहा छ त्यही बाटोमा हिँड्नु छ, त्यही धर्म संस्कृति रहन सहनमा जिउनु छ र बाँच्नु छ। र देश विदेशमा रहेर जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पक्कै पनि आफ्नो धर्म संस्कृतिले गर्वको महसुस गरिराखेका छन् र जसले यो धर्म संस्कृतिलाई जगेर्ना गर्नमा लागि पर्नुभएको छ उहाँहरूलाई साँच्ची नै नमस्कार अनि हामी सम्मान गर्न चाहन्छौँ। संस्कृति जगेर्नामा हामीलाई हाम्रो पुर्खाले दिएको यो दस्तावेज जस्ताको त्यस्तै हामी हाम्रो सन्ततिलाई बुझाउन सक्नेछौँ। जय त्रिपुरा सुन्दरी माई। यहाँ अहिले यो भिडियोमा देखिरहनु भएको छ, हामी त्रिपुरा सुन्दरी माई गाउँमा प्रस्थान गर्दै हुनुहुन्छ र गाउँमा प्रस्थान गर्ने क्रममा हामीले धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 मा रहेको त्रिपुरा सुन्दरीको बेसीमा रहेको मन्दिरबाट माईको सवारी भइसकेको छ। गाउँ प्रस्थान गर्ने क्रममा यहाँ हामीले धेरै नै मानिसहरू देखेका छौँ, तर यो हाम्रो मङ्सिरमा हुने जात्राको तुलनामा एकदमै न्यून रहेको छ। यहाँ जसले चाहिँ भगवानको भगवतीको यी भाँडाकुँडाहरू बोक्न पर्ने हो, त्यो बोक्ने मानिसहरू मात्रै आउनुभएको छ। अरू जात्रामा जस्तो धेरै मानिसहरू चाहिँ हामीले यहाँ देखेका छैनौँ। र यी घोडा तरवारहरू, झन्डा अनि झलझली छाताहरू बोकेर मानिसहरू माइको सवारीमा लागिराख्नु भएको छ। जसो हेर्दा यसो कुनै विवाह महोत्सव होला जस्तो लाग्ने यो त्रिपुरा सुन्दरीको यात्रा हो। अहिले हामी धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 मा रहेको मन्दिरबाट हामी त्रिपुरा सुन्दरी 5 मा रहेको गाउँको मन्दिरमा प्रस्थान गर्दैछौँ। 3 महिनाको बेसी बसाइपछि फेरि गाउँमा जाने यो प्रचलनलाई निरन्तरता दिँदै आज 2076 साल फागुन महिनाको 29 गते त्रिपुरा सुन्दरी भगवती आफ्नो मामली र माइती रहेको त्रिपुरा सुन्दरी गाउँपालिका 5 सल्यानकोटमा सवारी हुनुहुन्छ र यसरी यो चमरमा बोकिएको त्रिपुरा सुन्दरी माई मन्दिर हुनुहुन्छ। र यो अलि अनौठो प्रकारको मन्दिर छ, जहाँ चाहिँ हामीले भगवानलाई बोकेर नै लिएर हिँड्ने गर्दछौँ र जहाँ भगवानलाई हेर्न नपाइने किंवदन्ती पनि रहेको छ।
यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको भिडियोको तल रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोला। जाँदा जाँदै धर्म हराए शास्त्र हराउँछ, शास्त्र हराए संस्कार हराउँछ र संस्कारै हराए हामी पनि हराउनेछौँ। त्यसैले हाम्रो अस्तित्व बचाइराख्नको निमित्त हामीले हाम्रो धर्म, संस्कार र संस्कृतिलाई बचाउनुपर्छ। जय त्रिपुरा सुन्दरी।